त्यो याक्थुङ घरको स्टार्टिङ आएदेखिको सबै यस्तै रहेछ। अनि एक दुई घन्टा नै यस्तो खालको ट्रेलहरू बनाएको रहेछ क्या। यो कस्तो कुल भइरहेछ यहाँदेखि आउँदैछ। Yes, we can do it. यतिको अच्छा, यति नै बिल्ला हुन्छ है। लु लु, यहाँसित लु, यति रुख कट्नु सक्दैन यार।
Too much भाइ आज त यार।
मेरो देश मलाई लाग्छ प्यारो। अह अरे गाइज, एक घन्टा भइसक्यो हामी उकालो यस्तै हिँडेको। यो अल the way यस्तो बनाएको छ, कति मेहनतले बनाएको छ क्या। यो सबै ढुङ्गै ढुङ्गा छापेको छ क्या मजाले। अनि यता सबै भिड छ, कता कता लाली गुराँस पनि देख्नुहुन्छ तपाईँहरूले। टुङ्गिने नामै छैन, कहाँ गएर सकिन्छ थाहा पनि छैन। Hey guys, welcome back to my channel. आज चाहिँ हामी फेरि पनि हाइकिङको भ्लग लिएर आएको छौँ। अनि आज चाहिँ सिलिकोट जान गइरहेको छौँ हामी चिन्डे डाँडादेखि नै अझै माथि यलम्बर यक भन्ने केही छ। So I will show you there है गाइज, सो स्टे ट्युन। यो जुन झोलुङ्गे पुल छ नि यो तेह्रको, हो त्यहाँ आएर बसिरहेको छु। अनि मेरो साथीहरूलाई वेट गरिरहेको छु, उनीहरू चाहिँ आइपुगेकै छैन। They are so late. हामी 6 बजे निस्किसक्ने भनेको थियो, सो स्टिल आएकै छैन। कति धेरैजना, I'm thinking कि म यति धेरैजनाले आज हाइकिङमा भेट्ने छु भनेर। कतिजना क्या, they are so ready. कति ढिलो। यही राख, यता छेउपट्टि राख न।
सामान हल्का।
हल्का तिमीहरूको सामान दिनु हो। ल बल्ल आयो, अब यहाँदेखि बल्ल हाम्रो स्टार्ट हुन्छ।
के हुन्छ होला?
ल, केही हुँदैन। अब यहाँदेखि सुरु भयो हाम्रो। हिँडौँ भनेको घाम त निस्कियो। अरूको ग्रुप चाहिँ यस्तो छ है गाइज होइन। अनि हाम्रो ग्रुप चाहिँ यहाँ एउटा, दुईवटा, यहाँ तिनवटा, तर हामी टप दिन्छौँ नि फेरि। यस्तो हो नि फेरि, slow and steady wins the race. ल यहाँ हामीले धरान बजार छोडेर अझै उकालै लाग्यौँ है। यो सिलिकोट जाने बाटो चाहिँ सेम चिन्डे डाँडासम्म पनि सेमै नै छ, त्यही भएर हामी यो सर्टकट चिन्डे डाँडा जाने बाटोतिर जाँदैछौँ। भनेको थियो नि उता भाइ बहिनीलाई छोडिदिन्छौँ भनेर, छोडेर आएनौँ त हामी। यहाँदेखि बिस्तारै हामी उकालो उकालो लाग्दैछौँ। घाम चाहिँ आइसकेको छ। हामी सन्चै ठिक छ, ठिक छ, ठिक छ।
सन्चै।
गर्ल्सहरू ठिक छ, म पनि ठिकै छु अहिलेसम्म चाहिँ।
के भयो भने लिन आउनु।
के भयो भने जानकारी भइहाल्छ एक कलमा। घाम चाहिँ कस्तो छिटो आइदियो यार आज। बाटो चाहिँ ठ्याक्कै यो यसरी रोडमा निस्किन्छ यहाँ। अनि यहाँदेखि रोड कन्टिन्यू गरेर फेरि उतादेखि सर्टकट छिर्नुपर्छ। आलु मोलु जोलु खैरो काले सेती सब आयो है यिनीहरू। चिन्डे डाँडामा यिनीहरूको सङ्ख्या चाहिँ अति दामी छ। Hello, good morning guys, good morning, good morning. Guide है, पछ्याउँछन् क्या यिनीहरू।
चिन्डे डाँडा लाने गाइड हो।
त्यही त, यिनीहरूले ओभर पछ्याउँछन्। ल बाई। सधैँ हारी चोकमा आइपुगेको छौँ। कति मिनटमा कति बजी हिँडेको थाहा छ तिमीहरूलाई? हाम्रो डेस्टिनेसन चाहिँ त्यहाँ माथि हो। यहाँ खानेकुरा देखाउँदैछ हौ जङ्गल म्यानले। अनि यो चाहिँ दथरुम अरे, खानु मिल्छ?
अँ,
खाइदिउँ, कस्तो हुन्छ? ल गाइज, यसलाई चाहिँ दथरुम भन्छ अरे। ल।
Okay. Dipa, do you wanna taste?
मिठो गुलियो हुँदो रहेछ।
मिठो हुन्छ।
अब हामी यहाँ तल्लो चिन्डे डाँडाको तल्लो स्टेप आइपुग्यौँ। अब यहाँदेखि अझै हामी लाग्छ होला 20 मिनट जस्तो यहाँ टपमा पुग्नु। अनि त्यहाँदेखि बल्ल हाम्रो सिलिकोटको वे स्टार्ट हुन्छ। यहाँ गर्ल्सहरू आउँदैछ। साह्रो भयो। Come on girls, come on. You can do it. Yes, you can do it.
Do it, do it.
Dipa, you can do it. Dipa squad. Yes. ल गाइस, फाइनली हामी यहाँ चिन्डे डाँडा आइपुग्यौँ। यस्तो छ यहाँ अहिलेको अवस्था। यहाँ अब यहाँदेखि हामी सिलिकोटतिर लाग्नेछौँ। गर्ल्सहरू यहाँ छ।
अब यो खाजा घरदेखि हामी यहाँदेखि चाहिँ सिलिकोट जाने बाटो लाग्छ। अनि दाइले भनेअनुसार हामीलाई यहाँदेखि 1.5 घन्टा जस्तो उकालो लाग्छ भन्नुहुँदैछ। हामीलाई 1 घन्टा जस्तोमा चिन्ने डाँडा आइपुग्यौँ, अनि 1.5 घन्टामा पुग्यौँ भने ठिकै हुन्छ। तर घाम चाहिँ लास्टै छ गाइस। अब यहाँदेखि चाहिँ हामी सिधै बाटै नछोडिकन बाटै बाटो जानु भन्नुहुँदैछ। अब यहाँदेखि जान्छौँ। देखि चाहिँ हामी कन्फ्युज भयो, यहाँनिर के लेखेको छ भने गुम्बा चाहिँ त्यतातिर, हामी गुम्बातिर त होइन। अब सोध्ने यहाँदेखि चाहिँ कहाँ हो? राइट साइड लाग्नु पर्दछ सुलीकोट। Let's go guys. उता माथिबाट आइसक्यो मान्छे, अब हामी भर्खर जाँदैछौँ। केही छैन, आफ्नो आफ्नो टाइम हुन्छ। जाउँ राइट साइड है, यहाँदेखि चाहिँ राइट साइड। ल चियर्स, चियर्स वाइफाई चियर्स। ल अब यो तासेर खाने हो टाउकोमा है, टाउकोमा ए यसरी।
अब केमा पुऱ्याउनु? टाउकोमा त होइन होला।
अब निकै बस्तीहरू रहेछ यार गाइस। यहाँदेखि हामी स्टिल जाँदैछौँ है, कति धेरै क्या बस्तीहरू यस्तो छ। अब ग्यासको सिलिन्डर महँगो भयो, अब यो दाउरा बाल्ने बेला भएको छ है गाइस। एउटा एउटा बोकेर लानुपर्छ होला, मार्छन् होला। तर यहाँनिर होइन यस्तो माथि टुप्पीमै रुख काट्नु, घाँस काट्नु हुँदैछ क्या है, टपमै क्या। रुख चाहिँ फेरि यत्रो अग्लो छ क्या। नेपाली हो नि त यार, नेपाली।
ऊ यो झन्डाहरू भएको ठाउँमा जस्तो लाग्दैछ क्या मलाई।
अँ छ त्यस्तो झन्डाहरू। कहाँ देख्यो झन्डा?
ऊ माथि के
यहाँ देखाउँदैछ उसले। जस अब हिँडौँ हामी है, अब हिँड्ने मान्छे हिँड्नुपर्छ, गन्तव्य कहाँसम्म पुगिन्छ त्यहीँ हो।
त्यही जस्तो लाग्यो कि।
यस्तो छ,
माथि भएर मात्रै पुग्छु क्या
यस्तो डिरेक्सन आयो। यस्तो भएपछि चाहिँ सजिलो हुन्छ नि हामीलाई अब यता जाने भनेर। गर्ल्सहरूको यहाँनिर घामले चाहिँ सेस बनायो, ठिकै छ अरू।
ए भगवान्, पानी परोस्।
बिचरा यहाँ मकै गोड्दैछ मजाले।
धेरै नै घुम्नुपर्छ जस्तो छ है।
अब घुमाउँ खै कहाँ, ठिकै छ, जाउँ न अब।
फुचीहरू त
उकालो नि सेस बनाउँछ, ओह्रालो नि उति छ त बोइजहरू। अहिलेको भाइहरूलाई फेरि हामीले यहाँ भेट्यौँ, उनीहरू चाहिँ सर्टकट आएको थियो। अहिले चाहिँ हामी ठिकै छ, ठिकै छ डिरेक्सन चाहिँ, तर यहाँ भाइहरूले चाहिँ सर्टकट छ यताबाट भनेर हामी यो बाटो लाग्यौँ। अब यिनीहरूलाई पछ्याउँदै फेरि लस चाहिँ नहोस्, त्यही हो
स्कुलमा पनि रङ लेख्ने मान्छे के रहेछ।
गरेर ठ्याक्कै यहाँनिर राइट साइड छिर्ने बाटो रहेछ। यसरी हुँदै हामी जानुपर्ने रहेछ। Go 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 girls, go girls. राम्रै छ है। ल गर्ल्सहरूलाई गाह्रो भयो जस्तो छ। उकालो चाहिँ राम्रै छ है यहाँनिर। उकालो कटेर चाहिँ यहाँनिर फुटबल ग्राउन्ड आउने रहेछ सानो। खै यतै बज्यो जस्तो लाग्यो, छैन उकालो जाने। ग्राउन्डबाट चाहिँ यस्तो उकालो लागेर हामी रोड कनेक्ट हुँदो रहेछ। अब रोडै रोड फलो गर्दै जाने। यहाँ चाहिँ हाम्रो रेस्टिङ टाइम है, यस्तो छ, यस्तो छ गाइस, हालत यस्तो छ। म त रातो पिरो हरियो भइसकेको रहेछु। ओ my God, ताते। वा कस्तो राम्रो क्या। अब चाहिँ शीतल सुरु भयो नि त, अब चाहिँ भयो नि त हाम्रो हाइकिङ। खुसी भएको क्या। त्यो अहिलेको केटाकेटीहरू त कहाँ गयो यार, उडे यार तिनीहरू त। गएछौँ तेर्सो। अनि यहाँदेखि खै टुङ्गिने नामै लिएको छैन। धरान बजार चाहिँ अलिकति देखिँदैछ तल। डर लागिरहेको थियो बाटो बिरामी भयो, तर हामी ठिकै रहेछौँ। रोडै रोड फलो गर्दाखेरि हामी आइपुग्ने रहेछ है। लु पैदल मार्ग यसरी देखाएको छ। अब यहाँदेखि यता रहेछ है। अब यस्तो छ, मेरो चार्ज पनि सकिन आँटेको छ गाइस। यहाँदेखि चाहिँ उता गुम्बा टाइप्स के चौतारी आइरहेको छ। यहाँ चौतारा आएर कन्फ्युज भयो यार गाइस। यस्तो छ यहाँनिर सिडी सिडी पनि छ, अनि यहाँ बाटो पनि छ, अनि त्यहाँदेखि यता नि गएको छ, अनि फेरि त्यहाँ नि गएको छ क्या। हामी कता जाने भनेर कन्फ्युज भइरहेको छौँ। फोन गरेर कन्फर्म गऱ्यौँ, हाम्रो लोकेसन चाहिँ यो मूर्तिदेखि यतैतिर रहेछ। यो हामी झन् अपोजिट साइड गएनौँ, अब यहाँदेखि सिधै जान्छौँ। आधी बाटो मात्रै पुग्यौँ भन्ने जस्तो कुरा छ। अब यहाँ कति लाग्छ यहाँदेखि सिधै गयो। लाली गुराँसहरू फलिरहेको रहेछ यहाँ मासतिर, तर मजाले देखिएन यहाँनिर चाहिँ। झन्डा आयो अनि ओभियसली त्यहाँ देख्दैन, यो माथि याकथुम मुन्दुङ यक भनेर लेखिरहेको छ त। हो अब यहाँदेखि चाहिँ लाइकली केही न काहीँ त पुग्यो। लाग्नुमै आमामा डह्रो छ लट्ठी पनि, यतिको चाहिँ हुनु पऱ्यो क्या। ल गाइस, यो यहाँ देख्नुभयो सबै तल त्यो ठ्याक्कै त्यो याक्थुङ घरको स्टार्टिङ आएदेखिको सबै यस्तै रहेछ। अनि 1-2 घन्टा नै यस्तो खालको ट्रेलहरू बनाएको रहेछ क्या। यो कस्तो कुल भइरहेछ यहाँदेखि आउँदैछ। Yes, we can do it. यो थ्रु आउट यो ट्रेल रहेछ यस्तो पुरै यस्तो छ पुरै। अघि हामी आएदेखिको यस्तो छ। अनि थ्रु आउट छ, शीतल पनि छ मोरओभर। अनि गाइज, लाली गुराँस पनि छ ठाउँ ठाउँमा। असम, रिकमेन्डेड, हाइली रिकमेन्डेड है। सबैजना आउनु पऱ्यो। यहाँ एकजना आफ्नै तालमा छ, हामी जाँदैछौँ। शीतल भयो आएर अहिले आएर चाहिँ यस्तो शीतलमा चाहिँ हिँड्नु मजा लाग्छ क्या मलाई। बाटो चाहिँ यस्तै छ है। बाटो are wow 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 wow. अनि हाम्रो नि वाउ नै भइरहेको छ। यहाँ डस्टबिनको नि व्यवस्था छ। मेरो देश मलाई लाग्छ प्यारो। अह अरे गाइज, एक घन्टा भइसक्यो हामी उकालो यस्तै हिँडेको। यो अल the way यस्तो बनाएको छ। कति मेहनतले बनाएको छ क्या यो। सबै ढुङ्गै ढुङ्गा छापेको छ क्या मजाले। अनि यता सबै भिड छ। कता कता लाली गुराँस पनि देख्नुहुन्छ तपाईँहरूले।
मैले लानु।
टुङ्गिने नामै छैन, कहाँ गएर सकिन्छ थाहा पनि छैन। यतिको अच्छा, यति नै बिल्ला हुन्छ है। लु लु, यहाँसित।
लभ गर्नु थाल्यो।
लु, यति रुख कट्नु सक्दैन यार।
टु मच भयो आज त यार।
ल ल ल, लाली गुराँसको बिचमा हिमाल छैन र मात्रै। नभए त राम्रो छ नि हौ। अरे क्या होइन, यो ढुङ्गा चाहिँ कहिले सकिन्छ हौ? लाली गुराँस चाहिँ दामी फुल, ढुङ्गै मार्ग रहेछ साँच्चै।
पैदल मार्ग भनेको।
यो रोड त टुङ्गिनै टुङ्गिँदैन रहेछ गाइस। आमामामा, के हो यस्तो? यहाँदेखि अझै छ त। कति छ हौ अझै माथि भाइहरू? ए, 4-5 मिनटमा पुगिन्छ। ए हो, ए ल ल ल, पुग्यो अरे, पुग्यो अरे। आमा, गीत त उपर। ल है, 5 मिनट्स मोर। बाटोभरि सबै डोकोहरू राखिदिएको छ कि एज अ डस्टबिन जताततै। अनि डोकोमै राख्दा नि किन यस्तो बाहिर होला है यो चाहिँ। ल है, पुग्न आँट्यो गाइज। झन्डा देखियो उति छ। बल गरौँ, अलिकति पुस हानौँ। ल है ल है ल है, पुग्यो। आ, एउटाको एकजनाको खतरा जाँदैछ त भिडियो। अँ, ठिक छ। अब यहाँदेखि कसरी जाने हो धरान भन्ने कुरा। ल गाइज, सबैजनाले यहाँसम्म हेर्नुमा thank you very much and please don't forget to like and subscribe and yeah yeah yeah. अब हामी टिकटकमा आउने।